साथीहरू, मानवता भन्ने चिज नेपालमा सायदै रहेन जस्तो लाग्यो। जब मैले लासको कपाल तानेर कानबाट मुन र सुन निकालेर गोजी हालेर हिँडेको देखेँ नि, त्यहाँ वरपर बस्ने मान्छेले केही भनेन। त्यो देख्दाखेरि मानवता हरायो जस्तो लाग्यो मलाई साथीहरू एकचोटि। तर दुईजनालाई प्रहरीले समातिसकेका र 7 वर्षको जेल सजाय तोकिसकेका। यस्तो काम नगरौँ साथीहरू। यस्तो दुःखद घडीमा सरकारलाई साथ दिन साटो हामी उल्टो लुट्न हिँडिरहेको छौँ। ग्यासको सिलिन्डरको लागि झगडा गरिरहेको देखेको थिएँ मैले, त्यसलाई पनि पुलिसले समात्न पर्छ भन्ने मलाई लाग्छ है। त्यसरी झगडा नगरौँ साथीहरू, यो समय झगडा गरेर बस्नेको समय होइन। सक्दो सहयोग गरौँ बरु। सरकारले आफ्नो क्युआर सार्वजनिक गरेको छ साथीहरू, सबैजनाले सक्दो आफूले सक्दो दुःख गरेर कमाएको केही रकम थोरै थोरै भए पनि लाखौँ मान्छेले गर्दाखेरि त्यो धेरै बन्न सक्छ। थोरै भए पनि सरकारलाई सहयोग गरौँ। मैले पनि थोरै रकम सहयोग गरेको छु सरकारलाई, तपाईँहरूले पनि आफूले जति सक्नुहुन्छ त्यति गर्नुहोला। बाढीमा परी 350 भन्दा बढीको मृत्यु भइसकेको छ र नयाँ अपडेट हेरिरहनु होला साथीहरू। तपाईँहरूले पनि यो अपडेट बढ्दै जानेछ र 500 भन्दा बढी मानिसहरू लापत्ता छन्। प्रहरी, सशस्त्र प्रहरी र सेना जवानहरू उद्धारको खोजीमा अझै पनि लागिरहेका छन् है। अझै पनि बाढीको जोखिम हुने सम्भावना छ, त्यसैले सतर्क भएर बस्नुहोला, नदी छेउछाउ नजानुहोला। पानी परिरहेको छ तिब्बतमा, हिम पहिरोले गर्दाखेरि ताल बनेको छ र त्यो तालमा पानी लगातार भरिरहेको छ। त्यो ताल कतिखेर फुटेर बग्ने हो केही थाहा छैन। योभन्दा ठुलो बाढी आउने सम्भावना देखिरहेको छ। चाइनाले यसको अपडेट गरिरहेको छ नेपाललाई। नआत्तिनु, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित ठाउँमा गएर बस्नुहोला। र सरकारले यहाँ गुगलमा गएर
कसैसँग पनि मोबाइल छ, उसले डाइरेक्ट सरकारसँग कन्ट्याक्ट गरेर आफूलाई चाहिएको सहयोग माग्न सक्नेछ। सरकारले एउटा पोर्टल लन्च गरेको छ। तपाईँ सिम्पल्ली गुगलमा गएर सेतु ऱ्यापिड सर्च गर्नुहोला। तपाईँलाई उद्धार गर्नुपर्ने हो कि राहत सामग्री चाहिएको हो, जे जे चाहिएको हो त्यहाँ भरेर सबमिट गर्नुहोला। सरकारको क्विक रिएक्सन टिमले जति सक्दो छिटो तपाईँलाई सहयोग गर्नेछ। जे।
तपाईँले चिनेको मान्छे फसेको छ भने उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। China, India, USA, Japan, UAE, Qatar लगायत धेरै देशहरूले चाहिँ यतिखेर सहयोग जुटाइरहेका छन्। राहतको सामग्रीहरू कति आइरहेका छन् भने कति आउँदैछन् है। नआत्तिनु होला साथीहरू। मान्छेसँगै बगाएर लगेको त्यो माछा अनि मान्छेसँगै बगाएर लगेको त्यो ग्यासमा त्यही माछा पकाएर खान रुच्छ र तपाईँलाई? बाढीले घर मात्र लगेन, कसैको आमा बुबाको सहारा, दाजुभाइ, कसैको जीवनसाथी र कसैको सिङ्गो संसार नै बगाएर लग्यो। आज धेरैको घरको ढोकाहरू कसैको पर्खाइमा छन्, तर उनीहरू कहिल्यै फर्केर आउने छैनन्। अनि शोकमा डुबेका परिवारहरूलाई यो पीडा सहने शक्ति दिउन्। भोलि अगस्त 28 रविन्द्र ढाँट बझाङको बाघ हाम्रो भोलि म्याच छ, हेर्न नबिर्सिनु होला। नेपाली टाइम 2:45मा म्याच स्टार्ट हुन्छ। सबैजनाले हेर्नुहोला, सपोर्ट गर्नुहोला। यति भन्दै आज बिदा हुन चाहन्छु गाइज।